नमस्ते, म अहिले तपाईँको यहाँ आएछु। मैदान हो यो, यता कलटोल छ, उता यता जुन बाइक आइरहेछ यो अब कलटोल सिधै उता रैया टोल जान्छ, सिधै यता रैया टोल यता छ। ऊ त्यहाँ यो रुखको उता यहाँबाट देखिँदैन, त्यहाँ कार एउटा खडा छ अगाडि। त्यो स्कुल पढ्यो यहाँको माध्यमिक विद्यालय रैया टोल र कलटोलको। अनि यो बाटो सिधै यताबाट पनि कलटोल जान्छ, यताबाट पनि कलटोल जान्छ। यो बाटो सिधै तपाईँको यहाँबाट कलटोलको एकैचोटि छेउमा जान्छ। अनि सिधै यो कलटोल भएर एकैचोटि जरुवा भिलेज भएर जङ्गे झर्ना यहाँबाट जान्छ, सजिलो बाटो छ। अनि यो पौराईबाट आउने बाटो, यो पौराईबाट यता आइन्छ अनि यता गइन्छ। ठेगान गर्नुहोस् न, यो फिल्डै छ, आएर फिल्डमा यसो हामी लागौँ यता पौराईतिर। यताबाट त आइसक्यो, पौराई जाउँ, पौराईतिर लागौँ। हेलमेट त लाउनु पर्यो सिस्टमले, ट्राफिक नियमले अनुसार हेलमेट लगाइहाल्नु पर्यो। ल लागौँ। 430 छ, 430। अब यहाँबाट कति छ त्यहाँ? सिधै तपाईँको कलटोलको लास्ट पोइन्ट भएर एउटा खोल्सी छ, खोल्सी भएर सिधै जरुवा भिलेज, झुलुङ्गे पुल, यो खोलाको छेउछेउबाट बाटो, यस्तै बाटो हो। अनि यो बाटो एकैचोटि अब हामी जान लाग्यो पौराई। अब बाटो देखाउनु लाग्यो हजुरलाई। अनि यही बाटो हो जाने, सजिलो बाटो, जरुवा भिलेज तपाईँको जङ्गे झर्ना, सजिलो बाटो। यसो त खोलाबाट पनि गइन्छ, उता पर खोला छ, यो भोकैया खोला, खोलै खोला खोला, तर ढुङ्गा धेरै हुन्छ, यहाँबाट नगए पनि हुन्छ। ग्रेभल हुन्छ, अब यहाँ उतै। भयो क्या भन्छु, पौराई खोला, पौराई खोला कति यहाँ काँक्रो।
पातलै छ। अनि यता पनि महेन्द्र राजमार्गतिर पातलै छ। तर यहाँ हेर्नु कति साँघुरो छ, पातलै छ। ल हेर्नुहोस्, यो सिधै अब पौराई गइहाल्छ, पौराई ब्रह्मस्थान सिधै। अब तपाईँको यो जुन ट्र्याक्टरको बाटो छ, कुनै कुनै मान्छेलाई थाहै हुँदैन, यो ट्र्याक्टरकै बाटो सिधै यो यताबाट तपाईँको त्यो जरुवा भिलेज पुग्छ, झुलुङ्गे पुल। अब बिचमा त अब यस्तो भए त एकदम सजिलै हुन्थ्यो, राम्रो हुन्थ्यो। तर यत्रो ठुलो ठुलो ढुङ्गा छ नि उता, बाइकै कटाउन गाह्रो हुन्छ। त्यसैले आएर हजुरहरू यो बाटो, म आएको बाटोबाट यताबाट सिधै यस्तो भएर यसो भएर तपाईँको त्यही डाँडा हो, त्यो अर्को यो सानो डाँडा हो, त्यसको उता त्यो डाँडा त्यो हेरिरहेछ। अनि त्यो ठुलो डाँडामा ऊ त्यहाँ छ झर्ना, जङ्गे झर्ना। त्यसमा पनि अब 4-5वटा झर्ना छ, सानो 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 सानो। मान्छेले ओढैबाट नआएर आउँछ, थाहै हुँदैन। सुरुमा जाँदा त मलाई पनि थाहा भएको थिएन, पछि पछि जाँदा सब थाहा भयो। लास्टमा ठुलो झर्ना छ, त्यहाँ गएर नुहाउनुहोस्, मन तपाईँको एकदम चञ्चल हुन्छ त्यहाँ गएपछि। त्यही हो सब यो जति पनि हेर्नुभएछ पुरै हिल्स, यो पहाडहरू सब, यो पहाड, यो जङ्गल पहाड सब रौतहट जिल्ला हो, सबै टोटल। टोटल। उता जुन टावर हेर्नुभएछ त्यो टावर त्यो महेन्द्र राजमार्गको छेउमा हो फेरि त्यो, त्यहाँ महेन्द्र राजमार्ग हो, त्यो पौराई पुल महेन्द्र राजमार्गको, त्यसको उता अलि। अनि यो जुन टावर हेर्नुभएछ यहाँ टावर त्यहाँ ब्रह्मस्थान हो पौराईको। अब त्यही बाटो भएर हामी अब जाने हो उता महेन्द्र राजमार्गबाट निस्किने। ल ख्याल गरिहाल्नुहोस्, यहाँबाट आउने, यताबाट आउने, अनि यता गइहाल्ने, यता त्यो फिल्डनिर गएपछि यता उत्तर लाग्ने, अनि सिधै जरुवा भिलेज जाने, त्यहाँबाट जङ्गे झर्ना हिँड्दै, त्यहाँबाट बाइक लगाउने हिँड्दै जाने। अब यहाँ केही दिनमा पिच भइहाल्छ। यहाँ पिच भएपछि त बाटो सजिलो भइहाल्छ, हिँडडुल गर्नलाई तपाईँको एकदम राम्रो भइहाल्छ। ऊ जङ्गलै छ, पुरै जङ्गल। यता त सामुदायिक भिलेज एरिया छ। मध्य प्रदेशमा पर्छ यो, रौतहट जिल्लामा, चन्द्रपुर नगरपालिका। यतातिर त सब अब उता 2 थियो कल्चरतिर, यता सब 1 हो, वार्ड नम्बर 1 चन्द्रपुर वार्ड नम्बर 1। गाउँ पनि आइसक्यो अब। पुरै गाउँ आइसक्यो, सब पौराई गाउँ हो यो, वार्ड नम्बर 1 चन्द्रपुर। यहाँ पनि फिल्ड छ। नेपालमा त जहाँ पनि तपाईँ फुटबल फिल्ड, यो मन्दिर सब भेटिहाल्छ। यतातिर अब जङ्गलमा गइहाल्छ, यताबाट पनि उता जान्छ तपाईँको त्यो हिँडेर जङ्गे झर्ना, तर त्यो बाटो राम्रो छ। सब पौराई, सबै पुरानै भिलेज हो यो। पहिला पौराई गाविसमा पर्थ्यो यो, अहिले त चन्द्रपुर नगरपालिकामा भएछ। यताबाट पनि उता जङ्गलतिर गइहाल्छ। सब पुरै हो यो पौराई, पौराई भिलेज पुरै। हेर्नुहोस्। आउनुहोस् हजुरहरू पनि यसो पौराई बाबाको दर्शन पनि गर्नुहोस् अनि यसो गाउँको अवलोकन गर्नुहोस्। यहाँ त थुप्रै मान्छे आउँछ यतातिर, पूजासुजा गर्छ अनि यता घुम्छ, वरिपरि घुम्छ जान्छ। तर धेरै मान्छेलाई थाहा छैन, त्यति घुम्दैन, उतातिर जाँदैन, जङ्गे झर्ना उता ब्लु टावर जाँदैन, त्यतैबाट आफ्नो पूजा गर्छ जान्छ। तर चारैतिर घुम्नुपर्छ आएपछि। तपाईँको यहाँको ब्रह्मस्थान यही हो। भोले बाबाको हेर्नुहोस्, कतिचोटि देखाइसकेको छु, त्यही पनि भोले बाबा शिवजी मूर्ति हेर्नु, यही भित्र छ मन्दिर। अब यता लाग्नु। हेर्नुहोस् कति सरी छ, भर्खर मकै झरेको छ, मकै पुरा हुँदैछ। त्यो पहाड हेर्नुहोस् त।
आउनुहोस् हजुरहरू, हेर्नुहोस्, सब रौतहट जिल्ला हो सबै। त्यो ठुलो पहाड पनि यसको उता पारै मात्रै हो। ठुलो पहाड सब यतै पर्छ, रौतहटमै पर्छ। यताबाट पनि गइहाल्छ, उता निस्किहाल्छ। यतैबाट सिधा बाटो, सिधा बाटो बिचको बाटो सिधा त के, सिधा त बागमती जानको लागि। यहाँ पुल छैन बनाएको, पुल बनेपछि यो बाटो पनि सहुलियत भइहाल्छ। यतैबाट लागौँ, यताबाट पनि ब्रह्मस्थान गइहाल्छ। सब तपाईँको पौराई भिलेज, पहिलाको पौराई गाविस, अहिलेको चन्द्रपुर वार्ड नम्बर 1। सब। यो बाटो पनि ब्रह्मस्थान गइहाल्छ। लागौँ यता। नानीहरू इक्जाम दिएर आएछ, भोकै होला। पुरा पढाइमा यति 20 वर्ष पढ्नु छ, पढ्दा पढ्दा पछि अब कसैको जागिर पायो भने ठिकै छ, पाएन भने अब पनि ठिकै छ उनीहरूलाई। ल, हेर्नुहोस्, पनि स्तूपा बन्दैछ, बन्ने क्रममा छ। ल, अघि देखाएको यही हो महेन्द्रनाथ मार्ग पछि। यो पौराई चौक भयो। ल, याद गरिहाल्नुहोस्, यही चौक हो पौराई तपाईँको। यहीँबाट सिधै तपाईँ जङ्गे झरना गइहाल्नुहोस्। यता पश्चिम गइहाल्छ यो पौराई चौक, पौराई ब्रह्मस्थान। यताबाट पूर्व गइहाल्छ एकैचोटि बागमती, मङ्गलपुर, कर्मैया। पूर्व त एकैचोटि तपाईँको उतै पुग्छ, पानी टङ्की इन्डियाको, नेपालको काँकडभिट्टा, मेची पुल, मेची नगर। हस् त, thank you very much, नमस्ते। यो सब त देखाइसकेको छु।